ए, तपाईँलाई केही भएन?
होइन, के गर्यो, के कसो गर्यो भन्नु त पर्यो नि, बोलेर मात्र भएन नि त।
बोल्दो रहेछ नि खोइ, अब बिहासम्ममा कुरा पुगेको रहेछ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला छौँ बागलुङमा। पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ कालीगण्डकी सुवा गर्दै बगिराखेको छ। बागलुङमा हामीले अहिलेसम्म बबाल बबाल सरप्राइजहरू हानिसकेका छौँ। चाहे छोरीको हातमा हात माग्न जाने होस् या त रासन पसल कुनै किनारा पसलमा सामान किन्न जाँदाखेरिको स्टोरी किन नहोस् या त फेरि पैसा उठाउने स्टोरी किन नहोस्, एक सा एक, एक सा एक जति पनि सरप्राइज छ बागलुङको अहिलेसम्म सबै एकदम बबाल बबाल सरप्राइजहरू हानिसकेका छौँ। आज पनि हामी सरप्राइज दिनको लागि बागलुङमा नै आएका छौँ। यो सरप्राइज दुबईदेखि आशिषले पठाउनु भएको सरप्राइज हो। आज उहाँको वाइफ कल्पनाको जन्मदिन परेको छ। जन्मदिनको अवसरमा पठाउनु भएको यो सरप्राइजको प्याकेज उहाँले मलाई 2 महिना अगाडिदेखि बुक गरिरहनु भएको थियो। यो 22 गते, असार 22 गतेको लागि 2 महिनादेखि बुक गर्नुभएको। अनि तपाईँहरूले जुन डेट हामीलाई अगाडि नै बुक गर्नुहुन्छ त्यो डेट चाहिँ हामीले अन्त लिँदैनौँ। त्यो कारणले गर्दा तपाईँहरू पनि ढुक्क हुनुहुन्छ, हामी पनि ढुक्क हुन पाउँछौँ यति गते यो ठाउँमा छ भनेर। आज हामी बागलुङमा छौँ। स्टोरी के हुन्छ, कथावस्तु के हुन्छ त्यो थाहा पाउनको लागि तपाईँले हाम्रो भिडियो अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। हामी अघि नै आइपुगेको हो बागलुङ। बागलुङ सकेर हामी काठमाडौँ जानु छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ कल्पनाजीको वेट गरिराखेको छौँ। उहाँ चाहिँ कालिका मन्दिर जानुभएको छ आज बर्थडेको दिन पूजा गर्नको लागि। अनि मैले आशिषलाई भनेको थिएँ मन्दिरमै गएर गर्छु नि त म भन्दाखेरि होइन दाइ घरमै गरौँ भन्ने हिसाबले चाहिँ हामीले उहाँलाई वेट गरेर नै बसिराखेको छौँ। हामी आएको 1 घन्टा बेसी भइसक्यो, हामी उहाँलाई कुरिराखेका नै छौँ। अब स्टोरी के हुन्छ होइन, मुमेन्ट्स कस्तो क्याप्चर गर्न सक्छौँ त्यो हामी पनि एक्साइटेड छौँ। स्टोरी राम्रै छ, जहाँसम्म लाग्छ उहाँले मलाई चिन्नु भएन भने आजको सरप्राइज बवाल नै हुनसक्छ, मलाई त्यो लाग्छ। नेपालभरि नै हामी मनसँग मन जोडिराखेको नै हुन्छौँ। तपाईँहरू पनि कस्तो प्रकारको स्टोरीमा सरप्राइज दिएको हेर्न चाहनुहुन्छ, स्टोरीको टाइटल मात्र लेखिदिनुहोस्, बाँकी फिल्म तपाईँहरूलाई म देखाउने गर्छु होइन। मजासँग यो स्टोरीमा प्र्याङ्क गरेर सरप्राइज गरिदिनुहोस् भनेर मात्र तपाईँ लेख्नुहोस्, बाँकी पुरा 20-25 मिनटको फिल्म तपाईँहरूको लागि लिएर आउने काम म गर्छु। खालि तपाईँले कमेन्ट्समा मात्र लेखिदिनु होला। मनसँग मन जोड्नको लागि हामी लगभग 7-8 चोटि भइसक्यो होला। अब बागलुङ आजको रियाक्सन कस्तो आउँछ, विदेशमा हुने मान्छेले नेपालमा रहने आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। सरप्राइज दिनको लागि बडाम्मा ठुलो उपहारै चाहिन्छ भन्ने छैन। हाम्रो प्याकेजले मात्रै पनि कति ठाउँमा आँसु बरर झरेको छ। आज कल्पनाजी रुनुहुन्छ कि हाँस्नुहुन्छ कि पागल बन्नुहुन्छ, के बन्नुहुन्छ हामीलाई पनि थाहा छैन, तर हामी सकेको बेस्ट दिने प्रयास गर्छौँ बागलुङमा। बागलुङको सरप्राइज अहिलेसम्म हाम्रो नराम्रो भएको चाहिँ छैन, त्यो कारणले गर्दा पनि राम्रो हुन्छ भन्ने हामीलाई आश चाहिँ छ। हेरौँ मनसँग मन जोड्दाखेरि आजको रियाक्सन कस्तो आउँछ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ आफ्नो घर परिवारलाई, नेपालमा भएको आफ्नो आफन्तीलाई सरप्राइज दिएर झड्याम्म पार्न चाहनुहुन्छ, खुसीको आँसु अथवा खुसीको हाँसो जे केही तपाईँ दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। ल बाबुराम अनि म यो कालीगण्डकी छङ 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 गर्दै बगिराखेको छ होइन। आहा, त्यो मुस्ताङ जाने बाटो होला सायद है, यहाँ तल के हो?
नयाँ बाटो।
नयाँ बाटो यो। ल अब हामी चाहिँ अघि नै आएर कुरिराखेका छौँ, अब एकछिनमा आइपुग्नुहुन्छ अरे। यो श्रीमान श्रीमती बिचको माया, स्नेह, यो प्रेमलाई हामी कसरी क्याप्चर गरेर तपाईँलाई देखाउन सक्छौँ त्योतिर हाम्रो ध्यान केन्द्रित भइराखेको छ। टक्क लाएर हामी रामरेखामा कुरिराखेका नै छौँ। अब हामी केही बेरमा त्यहाँ जान्छौँ अनि त्यहाँको रियाक्सन देखाउँछौँ। आशिषजीले पठाउनु भएको छ 10,000को पैसाको बुके अनि हाम्रो प्याकेज रहेको छ। यो दिँदाखेरिको रियाक्सन क्याप्चर गरेर हामी तपाईँलाई देखाउँछौँ। अब हामी आउने बेला पनि हुन लाग्यो होला उहाँ। हामी जाँदैछौँ उहाँको घरतर्फ। त्यसपछि मुमेन्ट्स त हामी तपाईँलाई देखाइ नै हाल्छौँ। झड्याङ्ग भड्याङ्ग के हुने हो त्यो हामी एक्साइटेड छौँ हजुरहरूभन्दा पनि। ल अब सँगै अन्तसम्म भिडियो हेरौँ अनि रमाइलो गरौँ। ल उहाँ आइसक्नु भयो अरे। कल्पना, बहिनी कल्पना हुनुहुन्छ? कल्पना हो हजुर? कल्पना को बोलाइदिनु न तल। कल्पनालाई तल बोलाइदिनु न। नानु, कल्पना हजुर हो? तल आइदिनु न एकछिन। आउँदै हुनुहुन्छ, हेरौँ अब के भन्नुहुन्छ। हजुर हो कल्पना?
हजुर।
म मेरो साथी टिभीबाट आएको होइन, आशिषको कुरा गर्न लागेको।
हजुर।
आशिषलाई सम्झाइदिनु पर्यो होइन।
के सम्झाउनु पर्यो?
उसले चाहिँ राति 12-1 बजे मेरो बहिनीलाई म्यासेज गर्दो रहेछ क्या वाट्सएपमा।
नहुने कुरा।
कस्तो नहुने कुरा हो र? किन
24 घन्टा मलाई फोन गर्नुहुन्छ, कहाँबाट मेसेज गर्नुहुन्छ?
तपाईँलाई फोन गरे नि म्यासेज गर्न त मिल्छ नि, थाहा छैन र? अलिकति सम्झाइदिनु पर्यो। हामी मेरो साथी टिभीबाट आएको, यदि भएन भने त टिभीमै देखाइदिन्छु फेरि। अहिले सम्झाउन मात्रै आएको अहिले।
फोन गर्छु म पनि।
राति राति त्यसरी म्यासेज गर्नु भएन। हामी त सपरबाट आएको छौँ, बहिनीलाई पनि लिएर आएको छु।
खै त बहिनी?
बहिनी गाडीमा छ।
बोलाउनु न।
होइन, पहिला तपाईँले सम्झाउनु पर्यो, कुरा गर्नु पर्यो होइन, देखाउनु पर्यो त बहिनीलाई पनि देखाउँछु, तपाईँलाई पनि देखाउँछु नि। तर मजा भएन नि त त्यसरी त, अर्कालाई 12-12 बजे 1 बजे रातिमा म्यासेज त गर्नु भएन नि त।
फोन उठाउनु त फेरि।
उसले त बताउनै मानेको थिएन, बहिनीलाई फकाइ फकाइ सोध्न लगाएर उसले यहाँ एड्रेस दियो। अब बहिनीले के भनेर सोध्यो अनि त्यो भरले आएको हामी। सम्झाउनु पर्यो, त्यो भएन नि त। तपाईँहरू म्यारिड होइन र? बच्चा बच्ची?
छ।
अनि किन त नि फेरि?
खै त बहिनी?
गाडीमा छ।
बोलाउनु त नि।
बोलाउँछु, पहिला तपाईँसँग कुरा गर्नु पर्यो नि।
फोन उठाउनुहुन्न, भर्खर काट्नुभयो किन र?
हामी आएको थाहा पायो कि?
खै।
मजा भएन नि त त्यो त।
लिएर आइज।
कस्तो छ र बानी आशिषको?
राम्रै छ।
राम्रै भएर त फसायो होला यता।
के भयो र?
बहिनीहरू ऊ दुईजना बोल्दो रहेछन् के?
बोल्दो रहेछन् अनि के भयो त भन्नु न अनि।
ए तपाईँलाई केही भएन?
होइन, के गर्यो के कसो गर्यो भन्नु त पर्यो नि, बोलेर मात्र भएन नि त।
बोल्दो रहेछन् खोइ, अब बिहासम्ममा कुरा पुगेको रहेछ।
खोइ बोलाउनु त नि बहिनीलाई, म कुरा गर्छु।
पहिला उता आशिषसँग कुरा गर्नु, बहिनी त यहीँ गाडीमा छ।
गाडीमा भयो नि बोलाउनु, आशिषसँग त म कुरा गर्छु, बोलाउनु पहिला।
झ्याउ भयो नि त हामीलाई त।
झ्याउको कुरा होइन क्या, बोलाउनु त त्यसो भए।
जाऊँ न त्यहीँ जाऊँ, के भयो र?
जामको कुरा होइन क्या, बोलाउनु।
होइन यहीँ छ गाडी, यहीँ हिँड्नु न।
होइन र? तपाईँ अब के छ विचार भन्नु अब त्यो कुरो। मजा भएन नि त यो त, न त देखाइदिन्छु म टिभीमा सब भडाम भुडुम पारेर। तपाईँ के छ विचार ल भन्नु।
मेरो त के हुन्छ,
हजुर
मलाई थाहा नभइकन मेरो के हुन्छ र?
हो, त्यही थाहा दिन त आएको त, त्यही थाहा दिने भनेर त आएको हो।
खै कता?
ऊ यहाँ ऊ के मिलेर बस्नुहुन्छ?
त्यो त मलाई थाहा छैन।
होइन भन्नु न, मिलेर बस्ने भयो बस्नुहुन्छ?
हजुरले मलाई झुकाउनु भएको
के को झुकाउने हो र मैले?
झुकाउनु।
ल many many happy returns of the day.
Thank you.
अब गर्नु त उठाउनुहुन्छ होला, सिद्धियो तिम्रो काम भन्नु त। माया बुढाको के भन्ने बुढालाई? अस्ति त आइफोन फुटायो अरे त,
कुल भने
सबै थाहा हुन्छ के अरे नि मलाई।
कस्तो झुकाउने हो?
रिस कडा छ भन्छ
रिस कडा छ, आइफोन फुटाए दाइ अस्ति भन्दा थियो, यही होला चर्के खाइ।
यस्तो झुकाउने हो? Thank you.
बहिनी लिएर आउनु पर्ने रहेछ एउटा। मिलेर बस्छु भने खान। आशिष मिलेर बस्छन् रे।
अहिले त हेरौँ न,
अँ कस्तो लाग्यो?
डर नि लाग्यो नि,
डर नि लाग्यो, ल्याइदिइ पो हालेँ कि होइन? के भन्ने बुढालाई
के गर्ने हो?
भन्नु न। मन्दिर गएर आउनुभएको?
हजुर
ल जन्मदिनको धेरै धेरै शुभकामना। होइन यो हाम्रो 2 महिना अगाडिदेखिको प्लान हो।
thank you.
बहिनी लिएर आउनु पर्ने रहेछ एकजना, मैले नि गल्ती गरेछु। गाडीमा कोही थिएन, बहिनी भएको भए दामी हुने रहेछ। मिस्टेक भयो। अब यो स्टोरी अर्को ठाउँमा हान्नुपर्ने भयो।
बहिनी लिएर गयो होइन,
बहिनी लिएर गएर भन्नु न के भन्ने बुढालाई अब, कि भरे भन्ने हो र?
हुन्छ जहिले भरे नि।
ल अहिले भन्नु न, अहिले भने पो सबैले सुन्नुहुन्छ।
भिडियो गर्नुभएको?
भिडियो त अघि नैदेखि छ त।
बुढालाई धेरै धेरै धन्यवाद। यसरी झुकाउन चाहिँ पाइँदैन है, साथै गयो।
एकछिन सातो चाहिँ गयो, ढुक्क हो, टेन्सन छैन। ल आशिषको याद आयो भने च्याप्प समाउने। आशिष जत्रै छ यो ढल है।
एउटा फोटो पनि खिच त।
अनि
भान्जा यो अठाउँछु।
भान्जा तिमी होइन माइजूसँग गएर आएको मन्दिर? ल यो यहाँ अठ्याउ, यो अरू पनि छ हो। ल दिदी बहिनी समाइदिनु यो। अब उहाँले मात्रै के के अठ्याउने हो, आशिष पाइसक्यो उहाँले, ऊ आशिषलाई अठ्याइसक्नु भयो। ल साँच्चै यस्तै पऱ्यो भने के गरिन्छ?
गाह्रो हुन्छ त यस्तो पऱ्यो भने त।
भुताल भुतुल होला नि पहिला त।
भुताल भुतुल त कुरा नबुझिकै भुताल्नु, पहिला बुझ्नु पऱ्यो राम्रोसँग।
यस्तो मोबाइल अरू नि फुट्छ होइन? पठाउने मान्छे छँदैछ, फुटालिदियो हुन्छ ड्याम कि ड्याम।
त्यो त बुढाबुढीको झगडा हो, भइहाल्छ।
मैले त 7-8 वटा फुटाइसकेँ होला त्यति बेला जमानामा ल गर्दाखेरि। कस्तो लाग्यो सरप्राइज? नडाँटी भन्नु त।
हजुर एकदमै राम्रो।
ल जन्मदिनको धेरै धेरै शुभकामना। यति माया गर्ने हस्बेन्ड पाउनुभएको छ होइन, तपाईँले पनि त्यत्तिकै माया गर्नुहुन्छ।
हजुर हजुर हजुर।
यो मोबाइल के होइन आशिष, यस्तो त फुटिरहन्छ मायामा। जब मोबाइल फुट्छ नि तब बल्ल विश्वास गर्नु कि यति धेरै माया रहेछ बुढीको भनेर।
ए हस् दाइ, हस्।
अब अर्को नि किनेर रेडी गरिराख
हस् हुन्छ।
रिस उठेपछि फुटाल्ने।
है। यो चर्किसक्यो, बनाइसकेको छ है।
हस् हुन्छ दाइ।
कि अघि त चर्किएको देखेको थियो, चर्केको देखेको थियो अघि त।
बनाएको छैन, चर्के।
चर्के आशिष, अब अर्को चाहिन्छ।
ए अब पठाउनु पर्ला नि दाइ।
ल खुसी लाग्यो आशिष है।
अर्को साल बहिनी लिएरै आउँछु म।
ए हस्, हुन्छ दाइ।
अर्को बर्थडेमा भनेको फेरि।
हस्।
ल, जन्मदिनको धेरै धेरै शुभकामना है।
हस् हस्, धन्यवाद।
अब परिवार बसेर रमाइलो गर्नु होला, माया यस्तै गर्नु होला, दुई चारवटा मोबाइल फुटाल्नु होला है।
हुन्छ।
होइन आशिष, हामीलाई अलिक ढिलै भएछ, हामी सिधा अब काठमाडौँ गइहाल्ने हो, त्यो भएर
हजुर दाइ, हस् हुन्छ दाइ।
है। Thank you Ashish. 2 महिना अगाडिदेखिको हाम्रो प्लान यो, भनेपछि कति माया होला बुढाको। अनि मोबाइल फुटाल्दै बस्ने यता चाहिँ
सरप्राइज पनि यति ठुलो धन्य हार्ट एट्याक।
सरप्राइज पनि यति ठुलो धन्दै हार्ट एट्याक आउला त यहाँ।
कसम हार्ट एट्याक अब गर्ने।
बहिनी भएको भए हार्ट एट्याक आउँथ्यो, बहिनी नभएर मात्रै हो यहाँ गाडी खाली भएर चाँडै सिद्ध्याउनु परेको। बहिनी भएको भए एकछिन लम्बाउँथेँ मैले यहाँ, अनि बल्ल कसको कति पावर हो तनातुन होइन, अनि बल्ल मजा हुन्थ्यो यहाँ। ल फेरि पनि जन्मदिनको शुभकामना है, ह्याप्पी बर्थडे।
हस्, thank you.
ल हजुरलाई thank you so much. अघि नै 1 घन्टा 1.5 घन्टा भयो हामी यहाँ कुरेको, उहाँलाई सबै थाहा थियो है।
हो र।
ल भान्जा, राम्रोसँग पढ्ने, इक्जाम चलिरहेको छ होला है, खतरा पढ्नुपर्छ है। है बाबु, इक्जाम चलेको नि, धेरै चक्लेट नखाऊ, दाँत फेरि फ्ल्यात फ्लुत्तै खल्यात्तै मुसाले खाए जस्तो हुन्छ है। हस् ल, thank you. ल बहिनी, ल यसो पहिला बुढालाई I love you Sai love you त भनिदिनु यार, कस्तो होला।
हस्। I love you सधैँ हुन्छ बुढासँग।
अहिले भन्नु पऱ्यो नि यहाँ, भन्नु न।
ल भनिदिनु ल।
ल
ल छिटो।
लभ you बुढा।
छिटो भन्नु त। हस् ल, thank you. ल हस्, happy birthday.
Thank you.
Opening हान्दै गयो।
Baburam, I love you दियो त बुढालाई हो फेरि।
दियो दियो। त्यो त बुढालाई दियो त।
अँ हो ल।
हाम्रो पनि बुढीले कहिले कहिले दिन्छन्।
अङ्कलको च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला।
सही हो सही हो है, सब्सक्राइब गरिदिनु पर्यो है।
कति सब्सक्राइबर छन् नि?
90 अँ है, तिमीले नि गर्ने है आयुष स्टेसन है।
90 के? आयुष स्टेसन ल।
अँ है, कतिमा पढ्ने?
फोमा।
फोरमा। कस्तो छ यो पढाइ?
राम्रो छ।
आज इक्जाम होइन?
हो।
अनि यहाँ बेलुन खेलेर बसेको हो त यार।
होइन का 11 बज्यो भर्खरै पढेर एक राउन्ड
एक राउन्ड लाउनु लाग्यो हो।
अब म चारमा यो।
तिमी कतिमा पढ्छ? 4मै हो। कस्तो छ त पढाइ?
राम्रै
राम्रै भनेपछि राम्रो लागेन है मलाई। राम्रो हुनु पऱ्यो नि त, राम्रो हुनलाई त के के हो? हाँ भन त,
हो,
राम्रै भन्यौ क्या तिमीले? राम्रो हो कि राम्रै हो?
राम्रो।
उसको जस्तो राम्रो हुनु पऱ्यो क्या।
पोस्ट गरिदिनु अङ्कल, पोस्ट गरिदिनु युट्युबमा।
अँ तिमी कतिमा रे?
म फोमा।
फोरमा। तिमी
म फोमा।
हाइट त फेरि सानो छ त। हँ
म त्यही ठुलो पुग्यो अन्त।
ए पढाइ नि त्यही भएर थोरैवाला।
हाइट नबढेको।
हाइट नबढेको, क्याल्सियम खानु पऱ्यो नि त। खुट्टाको नली हड्डी तान्नु पऱ्यो के, फेरि भैँसी खान्न होला।
भैँसी त खान्न अहिले।
के बाउनु हो? जैसी यसो बाबुहरूसँग रमाइलो पढ्नु चाहिँ पर्छ है। है ल बाई, सब्सक्राइब गर्ने है।
बाई।
ल रामरेखा आइयो बागलुङको यो सरप्राइज। एकजना बहिनी भएको भए चाहिँ दामी नै हुने थियो, बहिनी नभएको कारणले गर्दा त्यति लम्बिएन अब, तर ठिक छ। ल हस्बेन्ड वाइफको माया चाहिँ यत्तिको हुनुपर्छ। अनि उहाँ चाहिँ अलि अस्ति नै रिसाएर मोबाइल फटाङ्ग दिइसक्नु भएको रहेछ एकचोटि होइन, मोबाइल फुटाइसक्नु भएको रहेछ नि त। त्यो भएको कारणले गर्दाखेरि त्यत्तिको रिस चाहिँ हुनुपर्छ फेरि मायामा, त्यत्तिको रिस भयो भने चाहिँ मजै हुन्छ। आयुष स्टेसन, ल तिमीले सब्सक्राइब गरिहाल त, गर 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 है।
आयुष स्टेसन।
यत्तिको माया चाहिँ हुनुपर्छ। जे होस् आशिषले दुबईदेखि 10,000को बुके अनि हाम्रो प्याकेज पठाउनु भएको थियो। ए अब तपाईँलाई कस्तो लाग्यो यहाँको मुमेन्ट्स होइन? मनसँग मन जोड्ने क्रममा हामी नेपालभरि नै पुगिराखेको हुन्छौँ। बागलुङमा हामी धेरैचोटि गरिसक्यौँ। बागलुङको भ्राम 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 सरप्राइजहरू बवाल बवाल नै छ। अनि जस हेर्दाखेरि बागलुङको सरप्राइजहरू उत्कृष्ट मध्ये नै पर्छ अहिलेसम्मको सरप्राइजहरूमा। ल मनसँग मन जोड्दाखेरि कल्पनाको रियाक्सन झन्डै हार्ट एट्याक आएको रे। अब बहिनी भएको भए आउन सक्थ्यो, बहिनी नभएको भएर त्यत्तिको भएको हो। ल तपाईँलाई कस्तो लाग्यो अनि कुन स्टोरीमा तपाईँ सरप्राइज दिन दिएको हेर्न चाहनुहुन्छ कमेन्ट्समा लेखिदिनु होला। तपाईँले टपिक मात्रै लेखिदिनुहोस्, फिल्म त म देखाइहाल्छु, अघि नै भनिसकेको छु। ल, बागलुङबाट अब हामी छुट्टिन्छौँ। आशिषको सरप्राइज दियौँ हामीले कल्पनालाई। जे होस् सिम्पल छोटो मिठो भयो जस्तो लाग्यो। अब तपाईँलाई कस्तो लाग्यो कमेन्ट्समा लेखिदिनु होला। फेरि हामी अर्को सरप्राइजमा भेट्ने नै छौँ। तबसम्मको लागि हामी बागलुङबाट बिदा माग्छौँ। Bye bye.